मेरो पेटमा बच्चा भयो नि त ठुलो ठुलो कुरा गर्छस् हँ?
अनि ल फेरि टोपी लगाएर ए
म अरू कुरा के भने कानुनले जे गर्छ त्यही भोग्नुपर्छ तैँले। मलाई अरू कुरा थाहा भएन, म सोझो भने तैँले हेपेको हो। तँलाई के अरे नपाउन्जेल चाहिँ बेबी ह्या हो के अरे उड्दै गरेको चरा पनि म पक्रिन्छु। अनि जब पाइस् तेरो मेरो पेटमा बच्चा छ, अरू मलाई थाहा भएन, जन्माउनु पर्छ कि के गर्नुपर्छ हेर, तेरो जिम्मा हो।
मलाई अरू कुरा थाहा छैन, मैले ढाका टोपी लगाएर काम गरेको छु। अब त्यो कुन चाहिनेसँग अर्कोसँग टोपीलाई अर्कोले काम गरिदियो होला, अब मेरो भन्न चाहिँ पाइँदैन भाइ, म स्वीकार्दिनँ। ल
जसरी तैँले गरेको छस् त्यसरी मेरो समस्याको समाधान गर्नु पर्यो। अरू कुरा मलाई थाहा भएन, म हिँडेँ लागेँ त।
ल गइहाल गइहाल्छ।
ढाका टोपीमा तैँले किन पल बनाइस् हँ?
ढाका टोपी परेको थिएन त, कसरी भयो?
किन भएन? तँलाई मिठो खाने बेलामा तँलाई याद भएन होइन? तँलाई मिठो लाग्ने बेलामा मिठो लाग्यो होइन? मैले तँलाई पहिला त्योभन्दा अगाडि त उपाय त निकालेको त थिएँ नि, तैँले नमानेर हो।
तपाईँले मेरो इन्जिन किन बिगारेको?
होइन, मैले कहाँ इन्जिन बिगारेँ? मैले त ट्याममै सर्भिस गरिदिएको थिएँ त इन्जिनको, त कसरी बिग्रिन्छ?
तेरो मेरो पेटमा बच्चा छ, बुझिस्?
ल होइन, मैले सर्भिस त राम्रै तरिकाले गरेको छु, कसरी बच्चा रह्यो त भने?
तँलाई मिठो लाग्ने बेलामा मिठो लाग्यो होइन? मैले तँलाई पहिला त्योभन्दा अगाडि त उपाय त निकालेको त थिएँ नि, तैँले नमानेर हो।
अब मैले पुरा विधि विधानसँग इन्जिन सफा गरेको छु। त्यो इन्जिनलाई के गर्नुपर्छ, पछाडि त्यो इन्जिनलाई पहिला ढाका टोपी लाउनुपर्छ। मैले ढाका टोपी पनि लगाएकै थिएँ, अनि कसरी मिस्टेक भयो त?
ढाका टोपीमा तैँले किन पल बनाइस् हँ?
ढाका टोपी परेको थिएन त, कसरी भयो?
किन भएन? तँलाई मिठो खाने बेलामा तँलाई याद भएन होइन?
अब खाने बेला त मिठो हुन्छ, स्वादिलो हुन्छ, कहाँ याद हुन्छ त भने?
पल भएको तँलाई याद भएन।
अब त्यो ढाका टोपी त राम्रै थियो त, मैले मजासँग खोलेर लगाएको थिएँ त्यो ढाका टोपी, अनि कसरी इन्जिन बिग्रिन्छ?
हो, त्यो खानुभन्दा मासु भात खानुभन्दा अगाडि 2 मिनट मैले यो मासु भात खाँदैछु, मैले के खाँदैछु भने तैँले 2 मिनट सोच्ने गरेँ, बुझिस्? तेरो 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 मेरो पेटमा बच्चा छ, अरू मलाई थाहा भएन, जन्माउनु पर्छ कि के गर्नुपर्छ हेर, तेरो जिम्मा हो।
फेरि उठाइ गर्नुपर्छ नि। मलाई अरू कुरा थाहा छैन, मैले ढाका टोपी लगाएर काम गरेको छु। अब त्यो कुन चाहिनेसँग अर्कोसँग टोपीलाई अर्कोले काम गरिदियो होला, अब मेरो भन्न चाहिँ पाइँदैन भाइ, म स्वीकार्दिनँ। ल ओहो,
दायाँ बायाँ कुरा थाहा भएन, खाने बेलामा तँलाई मिठो भयो, अनि अहिले तँलाई जब मेरो पेटमा बच्चा भयो नि त ठुलो ठुलो कुरा गर्छस् हँ?
अनि ल फेरि टोपी लगाएर
म अरू कुरा के भने कानुनले जे गर्छ त्यही भोग्नुपर्छ तैँले। मलाई अरू कुरा थाहा भएन, म सोझो भने तैँले हेपेको हो। म धेरै कुरा गर्दिनँ, मेरो स्वर पनि यो भइसक्यो, मलाई अलिक तनाव टेन्सन पनि छ। तेरो मेरो यहाँ पेटमा बच्चा छ।
ए मेरो बच्चा तेरो पेटमा कसरी बस्छ ल भन्छ कि? ओहो, कति मजा भनिदिरहेछ भाइ।
अहिलेसम्म चाहिँ फेरि मैले यो युज गर्ने सामान मैले राम्रै गरेको थिएँ, अहिले फेरि किन गलत भयो भन्ने भन्छ। यो पागल हो, यो बौला हो होइन, म बोल्दिनँ योसँग।
होइन, मैले त टोपी राम्रोसँग लगाएको छु, टोपी लगाएर गरेपछि बच्चा हुँदै हुँदैन, अनि कसरी हुन्छ भने?
खाइसकेपछि तेरो टोपीमा पल बनेको थियो क्या, तँलाई थाहा भएन?
कहाँ खाइसकेपछि भन्नु, खानुभन्दा अगाडि नबने भइगयो नि भने।
तँलाई बोल्दा पनि हाँस उठ्छ है, यो पागल हो, यो बौला हो, यो तँ बौला हो।
ए पागल त यो मान्छेहरू छैन। अब म फेरि नकर है, गइहाल्छु।
तँलाई के अरे नपाउन्जेल चाहिँ बेबी ह्या हो के अरे उड्दै गरेको चरा पनि म पक्रिन्छु। अनि जब पाइस् अनि तब के अरे तेरो टोपीमा राम्रै भयो, अनि त्यसरी पल भयो, अनि त्यसरी मलाई नगर्ने त तँलाई
ऊ बेला चाहिँ यो चतुरे भाइरससँग एकछिन टाँसिनु पाएँ नि, सोह्र पुग्थ्यो, यसले मेरो इन्जिन बिगार्दै हुन्थ्यो भन्ने। ऊ बेला ल ल भने मैले इन्जिन बिगार्न गएको, मैले त कहाँ बिग्रिनु, सबारिदियो अझ।
ले नापेर दायाँ बायाँ म अरू कुरा केही पनि जान्दिनँ। भोलि गएर केही भएछ भने तेरो नि तेरो मुख पनि बाङ्गो बनाइदिन्छु मेरो।
फेरि हात नराख्छ, फेरि
बरे तँसँग बोल्दा बोल्दै म पागल भइसक्यो, घरि हाँस उठ्छ घरि हाँस उठ्यो भने म खुसीले हाँसेको होइन नि फेरि।
हात नराख्नु नि यहाँ।
जसरी तैँले गरेको छस् त्यसरी मेरो समस्याको समाधान गर्नु पर्यो। अरू कुरा मलाई थाहा भएन, म हिँडेँ लागेँ त।
ल गइहाल गइहाल्छ। ए म यस्तै राम्रोसँग ढाका टोपी लाएर 100% सुरक्षित भएर मैले चाहिँ इन्जिन सफा गरिदिएको छु। अब कुन चाहिँले त्यो टोपीलाई इन्जिन सफा गरिदियो होला, मलाई भनिदिरहेछ तँलाई नकसरी।
साह्रै नमजाले हान्नु भएछ होइन त दाइ?
अनि भाइ, ए भाइ,
ढाड सर्क्यो।
तर हान्नु त पर्ने हो के?
ए होइन
होइन, मेरो पनि दुई बहिनी छोरी छ, गल्ती
भयो ए मर्ला।
तँलाई चाहिँ लाज हुँदैन यस्तासँग?
छ।
ए अझै अझै आयो भन्छस्।
भयो, मलाई पनि रिस उठ्यो, दुई तिन झापड हानेछु।
ल मलाई त के गर्नु अब यहाँ सुन न, मलाई त केटा मान्छे माया लागेको छ, बिचरा यसले रामदुला खायो, कता कता मलाई पनि चित्त दुख्यो।
के गर्नु, आफ्नो पनि छोरीहरू छन्।
फेरि तँलाई
अँ हो तै, हो तै,
तँलाई नै दिन्छु म। तँ किन यसलाई सपोर्ट
फेरि
बचाउन आएछ, बचाउन आएछ।
गर्छस्? मेरो छोरी यस्तो बिगार्नलाई यो जङ्गल जङ्गल लिएर गएको छ।
ए बाबा,
अझै फेरि भन न माया भन्छस्, अहिले बच्चाले हान्छु।
के कुरा के उसैले पनि रोकिरहेछ, माया त रहेछ नि। के गरेको त, गर्न खोजेको के हो यो?
के हो? के के
के
के भयो?
के
यसले मेरो छोरी जङ्गल जङ्गलमा लिएर किन हिँड्यो? तेरो अर्काको छोरी जङ्गल जङ्गल लिएर हिँड्ने तँलाई लाज हुँदैन?
पुगेन।
के गरे
के
के भयो?
के गरे?
यसले मेरो छोरी जङ्गल जङ्गलमा लिएर किन हिँड्यो? अझै आइया भन्छस्?
ए हात के हो भाइ?
होइन हात नहाल्नु त।
हो त?
अर्काको छोरी चेली अनि यसरी लिएर हिँड्न पाइन्छ त भाइ जङ्गल जङ्गलमा?
ए सुन्नु, यहाँ
के गर्नुभएको छ त्यस्तो तपाईँले?
मान्छेलाई कस्तो कुटेर
अझै
ए ना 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 ना
अझै अझै बढी बोल्छस्?
नहाल्नु
मर्ला मर्ला, ए नानुस्।
नहाल्नु, पहिला पहिला खोलिदिनु त, खोलिदिनु, त्यो खोलिदिनु त पहिला।
यो खोलिदिनु त।
खोलिदिनु यसलाई, खोल्नु कसरी खोल्ने?
तपाईँले कहाँ खोल्यो?
ल
ल उठ।
एकछिन बस्छु म।
सिधा।
अब यो गाउँमा कत्रो छिन् छोरी?
ल यहाँ ओढेस् ओढेस्, यसले राम्रो।
छोरी चाहिँ कत्रो छिन् त दाइ?
पानी पानी ल्याउनु, पानी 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 हो न,
ए यही त हो नि छोरी, तर पनि यसले म चिन्दिनँ जस्तो गर्छ।
के मन पराएको थियो क्या हो? मन पराएको थियो कि क्या हो त कान्छी?
पानी पानी ल्याउन।
पानी रे,
अब यहाँ यो जङ्गलमा कहाँ पानी हुन्छ? अब उतै गएर खालोस्।
यो बुढोले लास्टै कुट्यो यार,
अनि किन अनि लिएर गएको त अनि उसलाई चाहिँ अनि जङ्गल जङ्गल झाडी झाडी
भन न माया, भन भन्छ।
अझै फेरि भन न माया भन्छ, अहिले बच्चाले हान्छु।
के कुरा के ऊ उसैले पनि रोकिरहेको छ, माया त रहेछ नि। के गरेको त, गर्न खोजेको के हो यो?
के हो?
त्यसो भए हाम्रो यो नेपालमा छोरी चेली अब सुरक्षित रहेनन्, के गर्ने नि?
अब सुरक्षित नहुने भए
आफ्ना पनि दुई बहिनी छोरी छन्, के गर्नु,
यिनको बाउ रहेछ नि, मलाई के थाहा त।
ल।
गाह्रो छ। साह्रै नमजाले हान्नु भएछ होइन त दाइ?
अनि भाइ, ए भाइ,
ढाड सर्क्यो,
तर हान्नु त पर्ने हो के?
ढाड सर्क्यो।
ए होइन
ए नहानु न,
होइन, मेरो पनि दुई बहिनी छोरी छ।
ए भयो, ए मर्ला, ए नानु नानु नानु,
अझै बढी उठ्छस्?
यस्तै पाराले हो भने त अनि हाम्रो छोरी कसरी सुरक्षित राख्ने हामीले?
तँलाई पनि मैले जङ्गल जानु नपरोस् है।
यसलाई पनि हान्नु, उसलाई मात्र
तेरो पनि बुद्धि कहिले आउँछ?
ए ए
तेरो बुद्धि खै कहिले आउँछ? झन् राम्रोसँग बिहे गरिदिउँला भनेर मैले चाहिँ
गल्ती उसको मात्रै होइन,
ए हो, यसमा पनि गल्ती छ।
कति उ गरेँ,
गल्ती यसको पनि छ,
अनि
तँलाई चाहिँ लाज हुँदैन यस्तासँग?
गल्ती यसको पनि छ।
ए ए अझै अझै आयो भन्छस्?
मलाई पनि रिस उठ्यो, दुई तिन झापड हानेछु।
ल मलाई त के गर्नु अब?
के गर्नु, आफ्नो पनि छोरीहरू छन्।
यहाँ सुन न, मलाई त केटा मान्छे माया लागेको छ, बिचरा यसले रामदुला खायो, कता कता मलाई पनि चित्त दुख्यो।
मलाई लानु अङ्कल,
होइन यो पनि अलिकति दालमा कालो छ कि क्या हो?
खोइ त्यस्तै पो लाग्दैछ।
होइन होइन होइन
दिउँ कि क्या हो?
अब दाइ हेर्नुहोस्,
होइन।
ए ए प के मर्ला यो फेरि तँलाई
अँ हो तै हो तै,
तँलाई नै दिन्छु म।
तँलाई फेरि म
त किन यसलाई सपोर्ट गर्छस्?
बचाउन आएछ, बचाउन आएछ।
मेरो छोरी यस्तो बिगार्नलाई यो जङ्गल जङ्गल लिएर गएको छ।
ए बाबा।
के को भन्नुहोस् न, तपाईँको चेक सेक 4 दिन चाहिँ मलाई चाहिँदैन।
ल ल ल ल
मेरो छोराको लागि म आफ्नो किडनी बेचेर पनि उपचार गर्न सक्छु। र तपाईँ त कस्तो नेत खराब भएको मान्छे रहेछ, पैसा दिन्छु दिन्छु भन्ने हरेक चेलीबेटीले बलात्कार गर्दै हिँड्छ कि क्या हो? गाला साला पड्काइदिन्छु नि, ग्याममा हानेर माछेक्ने।
ल ल फेरि कस्ता कस्ता केटीहरू आउँछन् अब,
तपाईँले चाहिँ पैसा दिएर मलाई किन लाउनु भएको?
किन होइन यसो हुन्छ नि त, त्यो के भने त बुझ न। त्यति मैले तिम्रो मर्का टारिदिएपछि तिमीले मैले मेरो सानो प्रसाद मान्नु पऱ्यो नि त।
के सबै छोरी मान्छे पैसामै बिक्या हुन्छ? के एउटा पैसाको लागि आफ्नो इज्जत फ्यालेर पैसा उ गर्छ सापट्टि माग्नको लागि?
मलाई बिहा चाहिँदैन, बरु एकछिन यसो आऊ न, आऊ एकछिन एकछिन के मलाई बिहा लिन्न नि म, त्यो खालको मान्छे नि।
त्यस्तो चाहिँ नगर्नु न अङ्कल। छ्या
फेरि
चतुर अङ्कल पैसा ल्याइदिनु भयो, मेरो बाबुलाई त साह्रै समस्या पऱ्यो त नि।
समस्या पऱ्यो अब, तिमीले भनिहाल्यौ, नल्याउनु त कुरा भएन। अनि कति 4 बजी भने होइन,
अँ 3:30 भइसक्यो। अनि
3:30 हुन लागि भइसकेको रहेछ, 10 मिनट जति बस्नु मिल्दैन?
त्यस्तो होइन कि हस्पिटलको जस्तो काम त्यस्तो नभन्नु न प्लिज,
भइहाल्छ नि, ती नजिक हो, अब 5-10 मिनट बसौँ। अब खै
त्यसो नभन्नु न प्लिज, मलाई मेरो छोरो बचाउनु छ क्या बरु म बरु तिन छुने काम चाहिँ नगर्नु अङ्कल।
अब मैले त ल्याउनु त ल्याइदिएको छु होइन।
अँ दिनु न के प्लिज मलाई, त्यो तपाईँलाई धर्मै हुन्छ क्या, मेरो छोरो बचाउनु छ क्या।
अब धर्म त म यहाँ सुन न, धर्म त मैले पनि तिमीलाई गर्छु, तिमीले पनि मलाई एउटा धर्म गर्नुपर्छ नि फेरि है, गर्छौ होइन त?
गर्छु के गर्छु बरु, अँ गर्छु के, पक्का हो के।
पक्का नि? फेरि पछि यहाँ चेक पाइसकेपछि गर्दिनँ भन्न पाइँदैन है। ल ल भन नि त, गुड, ल ल
अब चेक कहिले साटेर पैसा झिक्नु, मलाई तनावै तनाव हेर्नु त।
ल ठ्याक्कै यो 50,000को चेक छ है,
अँ म तपाईँलाई 3 दिनमै रिटर्न गरिहाल्छु बरु।
3 दिनमा लिटर गर्ने।
हजुर रिटर्न गरिदिएँ, ब्याजै फिर्ता गरिदिन्छु म।
मलाई बिहा चाहिँदैन, बरु एकछिन यसो आऊ न, आऊ एकछिन एकछिन के मलाई बिहा लिन्न नि म, त्यो खालको मान्छे नि।
त्यस्तो चाहिँ नगर्नु न अङ्कल। छ्या
फेरि मैले
तपाईँले यस्तो के छामछुम छुपछुप गर्नु, मैले पैसा त मैले सापट्टि पो मागेको हो त नि।
नै साबर दिए त हो नि तिमीलाई, त्यो तिरी नपरी दिए हो र। मलाई बिहा चाहिँदैन होइन, अनि बिहा चाहिँदैन, बिहाको उपलक्ष्यमा यसो अब हुन्छ नि त होइन।
सापट्टि माग्नु के अँगालो मार्नुपर्छ? त्यस्तो हुन्छ नगर्ने के अरे अङ्कल, अङ्कल सङ्कल भन्दिनँ म फेरि, तामाङ नि हो।
लौ
के एउटा पैसाको लागि आफ्नो इज्जत फ्यालेर पैसा उ गर्छ सापट्टि माग्नको लागि?
अब यहाँ सुन न, अब अहिलेको यो ट्रेनै यस्तो छ कि अब ऋण गरिब ऋण लिन साहु कहाँ जान्छन्, साहुले के चारन जग्गा मेरो नाममा गरिदिए भन्छन् होइन, कि त्यो घरमा खसी बाख्रा बोको के छ गतिलो त्यो उठाउँछन्, कि घरको चेलीबेटी कि होइन ऋण लिन अब तिमी जस्तो आयो भने अब
तपाईँले चाहिँ पैसा दिएर मलाई किन लाउनु भएको?
किन होइन यसो हुन्छ नि त, त्यो के भने त बुझ न। त्यति मैले तिम्रो मर्का टारिदिएपछि तिमीले मैले मेरो सानो प्रथा मान्नु पऱ्यो नि त।
ए के सबै छोरी मान्छे पैसामै बिक्या हुन्छ? मेरो छोरा बचाउनको लागि म आफ्नो किडनी बेचेर उपचार गर्न सक्दिनँ? मैले त पैसा पो सापट मागिरहेको छु, म भारी बोकेर ऋण तिर्न सकिहाल्छु नि, एउटा इमान्दार साथले पैसा मागिरहेको छु। तपाईँको पैसा मैले त्यो सुतेर माग्न खोज्न लाग्यो हो?
सुत्ने भन्यो भने यसो हुन्छ नि त, तिमीले कस्तो नबुझ, अहिलेको ट्रेन यस्तो छ, अब के भन्नु भने।
के को भन्नुहोस् न, तपाईँको चेक सेक चार दिन्छ, मलाई चाहिँदैन।
ल ल ल ल
मेरो छोराको लागि म आफ्नो किडनी बेचेर पनि उपचार गर्न सक्छु। र तपाईँ त कस्तो नेत खराब भएको मान्छे रहेछ, पैसा दिन्छु दिन्छु भन्ने हरेक चेलीबेटीले बलात्कार गर्दै हिँड्छ कि क्या हो? त्यस्तो अपराधी बुढालाई त फेरि म उसमा हालिदिन्छु नि।
हेर, अब यो मेरो 50,000को यो नोक्सान भयो नि त। अब यो
तपाईँको नेत चाहिँ कस्तो खराब त अनि, पैसा त झिका छैन त्यो चेकबाट अहिले। यस्तो नेत चाहिँ लिएर नहिँड्ने, फेरि म त पड्किदिन्छु, तामाङ नि हो, फेरि म त मान्छे अङ्कल सङ्कल नभने पड्काइदिन्छु नि फेरि।
होइन, अब तामाङ भयो भने जे भए पनि अब यो अब ब्याजको म ब्याज लिने चलन छैन, ब्याजको उपलक्ष्यमा एकछिन यसो भन्ने मात्रै हो यो चतुरे बानी।
के सबै छोरी मान्छे के पैसाको लागि यसो टाँसेर बस्या हुन्छ? कति छोरी मान्छे त आफ्नो इज्जत बचाउनको लागि बस्या हुन्छ, थाहा छ? पैसामा बिक्या हुँदैन सबै छोरी मान्छेहरू। एउटा राम्रो लुगा लाएर हिँड्यो भन्दैमा छोरी मान्छे सबै इज्जत बेचेर हुँदैन। आफ्नो दुःख म पसिना बगाएर खा हुन्छ, बिहानदेखि बासी भात टिफिनमा लिएर रात दिन खटेर काम गरेर हुन्छ, बच्चा पिठुङमा बोकेर भारी बोकेर काम गरिरहेका छन् कति छोरी मान्छेहरू। एक दुईजना छोरी मान्छे बिग्रियो भने सबै छोरी मान्छे बिग्रियो हुन्छ? तपाईँ जस्तो पुरुषले गर्दा गिद्धे नजरले गर्दाखेरि नि आज सही बाटो हिँड्ने छोरी मान्छे पनि गलत देखाएको छ, बुझ्नुभयो? यस्तो नजर आइँदै थियो अरू केटी मान्छेले नलाउनुहोस्, गाला साला पड्काइदिन्छु नि ग्याममा हानेर माछेक्ने।
ल ल फेरि कस्ता कस्ता केटीहरू आउँछन्। अब अहिले अब ब्याज मान्छेले उहाँ 3 को 13 ब्याज लिन्छन्, म ब्याज लिन्न, एकछिन यसो भनेको अब के भन्नु। अब यता अरू पनि पाइन्छन्। मान्छेको परे मौका परे बेला हिरा पनि फोर्नुपर्छ भन्छन्, अब छोरो बचाउन गाह्रो पर्छ। ल हेर्दै जाऊ। अब
तँलाई बज्जा आइज छिटो घर घर जाठा उता चाहिँ बोयफ्रेन्ड भनौ त अहिले फेरि तिम्रो गेडा फुटाइदिएले बुढाले।
अब म यसलाई मुद्दिन्छु म। ए त्यो नभन यार, खत्तम पारेर हेर्छु म मुतेर छोडे आउँछु यार,
डेटिङ आएको मुतिहाल्यो टाउकोभरि।
खत्तम यार। अहिले जाडो महिना छ, नुहाउनु पनि सकिनँ।
हेर जिफर पनि लाएर हिँड्छ बज्याले।
कहाँबाट पानी आयो?
के थाहा, यस्तो बस्न दिँदैन हौ।
पानी कहाँ?
ए यो अलक्षिण बुढाले त मुतेछ हौ।
नटोलाउ न, उता रियाक्सन दिनु पऱ्यो नि त, यता हेर न, नटोलाउ न दिदी, के छ हाल खबर?
के हुनु नि, ठिकै छ, के हुनु?
बिरामी छ भन्थ्यो है।
अँ भन्ने कस्तो गाह्रो भइरहेछ।
यता यता देखाउ न, यता मेरो नाम लेख्नु पनि कसको नाम लेखे? आफ्नो नाम लेखे।
अँ तिमी भेटेकी थिएन अनि त्यो
अनि आज के बिरामी छ क्या? त्यो त अनुहार फेस छ है, गाह्रो भयो क्या?
गाह्रो छ नि, के गर्नु?
अब तिमीलाई अब के गर्नु, अब जम्मै शत्रु छन् त हाँसुले आज मलाई त।
के हो
कहाँबाट पानी आयो?
के थाहा, यस्तो बस्न दिँदैन हौ।
पानी कहाँ?
ए यो अलक्षिण बुढाले त मुतेछ हौ। अब
ओइ
मुतेको हो ठाडो पारेर यार, घारी पनि मुतिया सुन्ने
ल ए ओइ ओइ जोडे ठुक्क मी पागल
मुत्नलाई लाज लाग्दैन अलिकति?
ठुक्क हेर हेर त, हेर हेर खै है पख त, तिम्रो टाउको पनि पर्छ है। ल थेत्तेरी, मेरो नि हेर त, मेरो पऱ्यो कस्तो
पऱ्यो के पऱ्यो, कस्तो अलक्षिण बुढा, एउटा राम्रो ठाउँमा लिएर जाँदैन त्यस्तो खालको।
होइन। पख न, सबैले डाँडामा लप डाँडा सबै माथि माथि हेर्छन् भनेर लुकेर यहाँ बसेको। ए ओइ बुढा यहाँ त सबै मुती पिसाब हेर त, यहाँ हेर, ए नानी हेर, यहाँ यहाँ हान न, तिमी हान न, हान न,
ए माथि चढेर कुट्न हौ। किन हान्नु त मान्छेलाई? नहान्नु है, नहान्नु
होइन होइन हान न भने
तिम्रो पाउले कहाँ हान्नु हो बिचरा बुढो मान्छेलाई?
लात्ताले हान न। बुढो यहाँ सुन सुन सुन, ल निदा आयो, निदा आयो, निदा आयो, निदा आयो, ल खत्तम पारेर हेर्छु म मुतेर छोडे आउँछु यार,
छ्यामा डेटिङ आएको मुतिहाल्यो टाउकोभरि।
खत्तम यार। अहिले जाडो महिना छ, नुहाउनु पनि सकिनँ।
हेर जिफर पनि लाएर हिँड्छ बज्याले।
बुढो यार, जडे बुढो हेर, पानी पनि छैन। अझ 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 यही यही सुत, यही सुत बुढो। हत्तेरी हेर त, खत्तम पारिदियो जम्मै टाउकोभरि। बल्ल बल्ल पहिलोचोटि डेटिङ आएको, तिमी पनि बिरामी भएको, यसो सुख दुःख कुरा गरौँला, माया प्रीति कुरा गरौँला। यो जडाले जम्मा टाउको मुताइदियो।
मलाई
यो फेरि बस यहाँ, यो छोरी मान्छे देख्नु नि फेरि यो बुढो यहाँ बस। यसलाई त आज कारवाही गर्नैपर्छ, यसलाई कारवाही गर्नुपर्छ आज। हट ए
तिमी चाहिँ बुढाले समातेर बस, म चाहिँ गएँ।
बल्ल बल्ल भेट भयो यत्रो समयपछि बल्ल डेटिङ खत्तम हुने यार।
त्यो नि मुद्दा ठाडो पारेर छलल पारेर हेर्नु,
या अब यो लु
तर जाँड खाए पनि यो ठाडो चाहिँ पार्दो रहेछ है।
खत्तम यो बुढोलाई सजाय हाल्यो दिनभरि बाँडेर पारेर राखिदिने। डोरीले डोरी जाऊ, डोरी लिएर जाऊ, डोरीले डोरी लिएर जाऊ, डोरी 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 ल्याऊ। यो बुढोलाई आज डोरीले यहीँ बाँडेर
कस्तो छोरा होला नि यस्तो जडा जाँड खाएको
खै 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 यहाँ ल्याउन छिटो, यहाँ बाँध्यो, यहाँ बाँध, ए बाँध न फेरि।
उता चाहिँ बोयफ्रेन्ड भनौँ त अहिले फेरि तिम्रो गेडा फुटाइदिएले बुढाले।
ए त्यो नभन यार, मेरो के बुढो फोटो आउँछ। ए बुढोलाई अब बाँडेर यहीँ राख्ने रातभरि मर्छस् भोलिपल्ट।
त्यसो भन्नु हुँदैन नि मान।
ल हिँड प, यो बुढो यहाँ होस्। ए सालो बुढो लिएर छोरी, यो मासाले टाउकोभरि मुत्दिने, यसलाई बाँडेर नखात कसलाई छ।
अन्त्य गरेर बस्छौँ के यस्तो बुढाको पछि लाएर हुन्छ नि।
ल तान अब मर्छ यो, यहाँ सुत्छ एकछिनपछि उठ्छ।
आइज आइज न,
पह न आऊ भन न यार, पह अब म यसलाई मुत्दिन्छु म।
आइज न छिटो घर घर जाठा आइज न छिटो आइज न बुढा, आइज न, आइज न बज्या के अरे बस
गयो गयो गयो, बल्ल ठिक भएछ। ल ल ए तान न तान।
तँलाई बज्या मर्न बज्या धुलै धुलो गर्छ।
आइया।
लाज पचाएको मान्छे।
होइन आफै जानु नि पऱ्यो, रिलेसनमा बस्ने के बस्ने?
ल ल ल ल ल भयो भयो भयो।
अर्का छोरीलाई मेरो छोरीको दुःख त म बुझ्छु नि, तँलाई के मतलब?
आ बुझ्यो, आ बुझे बुझे के यसलाई अहिलेको जमाना त्यही त हो नि अब।
यो फेरि तँ आइमै भएर म त ए भन्यो पहिले इन्जिन बिगारिदिने अनि पछि बिहे गर्ने।
तैँले
छोरी के हजार बाह्र कसको नम्बरमा आयो, कसको आइडीमा आयो यो? यसले के भन्दैछ यसले?
मैले
ओइ तँसँग आज यस्तो कुरा गर्नु छ कि होइन, कुरा गर्दा पनि त छक्क पर्छस् कि, एकदम राम्रो सरप्राइज तँलाई।
भन्न। आम्मा हो र, के कुरा होला, बसेर कुरा गरिहालौँ न।
बस्नु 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 यहाँ होइन,
कस्तो अप्ठ्यारो ठाउँमा ल्यायो यसले त भने, यस्तो अप्ठ्यारो लोड्यो भने के गर्ने?
केही पाउनको लागि केही गुमाउनु पर्छ भन्ने कुरा थाहा छैन लाटी, झन् कस्तो
अझ यहाँबाट लोड्यो भने त अनि मरिहाल्ला नि
लडिँदैन, लड्यो भने म बचाइहाल्छु नि होइन।
ल ओके छ त, भन्न
एउटा के अरे अमेरिकाबाट ह्यान्डसम केटा आएको छ, एकदम पैसावाले होइन, अनि त्यसले चाहिँ एकदमै ह्यान्डसम एउटा ब्युटिफुल एउटा केटी मिलाइदिएन भनेको छ कि, त्यो त लभ गर्छस् त, पैसावाला हो, कस्तो धनी छ कस्तो होइन।
हो र।
यहाँ काठमाडौँमा पनि कतिवटा घर छ होइन, अनि त्यस कारण त्यो मात्र नभएर उहाँ अमेरिकामा त सबै ग्रिन कार ऊ गाडी साडी घर सबै पाइरहेको कि।
आम्मा
के छ तेरो विचार?
मैले बुझेँ, भनेपछि सबै त राम्रो रहेछ होइन तेरो कुरा अनुसार, तर गफ लगाएको होइन नि।
यो फोटो हेर्न हो त, यहाँ हेर्नु, यहाँ त लु लु हेर्नु।
खै देखा त। आम्मा केटा पनि ह्यान्सी ह्यान्सी नै रहेछ त।
अनि एकदम गाँठो, मलाई उसले एउटा केटी मिलाइदियो भनेर वहाँनिर पैसा दिइसकेको छ, अनि मसँग मात्र तेरो मेरा मात्र हात दियो।
हो र? फेरि तँ त त्योसँग दायाँ बायाँ गरे खाइनस् नि केही पनि?
विश्वास गर मेरो अर्कै छ कि, अर्को त्यो भन्दा पनि धेरै यो छ नि मेरो
ए हो र? ल त्यसो भए त मेरो आइडी साइडी they, नम्बरसम्म दिएर मिलान त है,
होइन। आइडी साइडी भन्दा पनि एकचोटि हिँड तँलाई नि म भेटिदिन्छु कि, अँ भेटिदिन्छु।
भेटाइदिन्छस्? अनि फेरि त्यस्तो नराम्रो केही पनि हुँदैन नि।
तँ कहीँ गएर केही गरेर फसिस् भने नि म छु, बरु म मरेर जान्छु, तर तेरो जिन्दगीमा कहिले पनि बाधा चाहिँ नआओस् कि।
मलाई केही पनि थाहा छैन हेर, तेरो कुरा मैले विश्वास मात्रै गरेको छु, अब त्यस्तो राम्रो नराम्रो भन्ने कुरा छैन।
तैँले एकचोटि भेटाएर मात्र त्यो उहाँलाई भेटा न, तैँले
छोरी के हजार बाह्र कसको नम्बरमा आयो, कसको आइडीमा आयो यो? यसले के भन्दैछ यसले?
मैले उसले त के भन्दैछ भने के अरे एउटा ग्रिन कारवाला अमेरिकाको केटा छ अरे, अनि चाहिँ ऊ राम्रो हो, उसँग चाहिँ रिलेसनमा बस राम्रो हुन्छ भन्दैछ क्या।
तँलाई लाज नभए नकर्चरी मेरो छोरीलाई रिलेसन परे
राम्रो त कुरा गरेको, नराम्रो कुरा गरेको त अर्काको के अरे छोरी चेली हो, एक दिन एक दिन अर्काको घर जानै पर्छ। उहाँसँग चाहिँ मैले अब उहाँले चाहिँ मलाई भन्नुभएको छ अब एउटा अलिक राम्रो खालको अलिक दुःख पाएको केटी चाहिँ मलाई एकचोटि खोजिदेऊ न, सक्यो भने बिहे गरेर म उहाँ अमेरिका लैजान्छु भन्नुभएको थियो। त्यही भएर उहाँको भविष्य राम्रो हुन्छ भनेर मैले उसलाई सरसल्लाह दिएको। के भयो
अनि बिहे गर्ने त म कहाँ आएर बसमा माग्ने कि अनि लएर जाने? पहिला रिलेसन राखेर अनि पछि बिहे गर्ने।
अहिलेको जमाना त्यही त हो नि अब,
ए भन्यो पहिला इन्जिन बिगारिदिने अनि पछि बिहे गर्ने, के हो पारा यो?
बिग्रिँदैन, होइन होइन केही बिग्रिँदैन, मात्र गएर कुरा मात्र गर्ने हो। कुरा गर्ने उहाँको दुईजनाको केटाकेटीको कुरा के कस्तो हुन्छ, मिलो भने ठिकै छ, मिलेन भने साइड हान्ने, मिलो भने ल घरबाट एकचोटि सरसल्लाह गर्ने अनि कुरा गर्ने भनेको।
ए भने हेर छोरी, यस्ता कुरा सुनेर आज तेरो जिन्दगी झन्डै बर्बाद पारिदिन लागेको छ नि। रिलेसनमा बस्ने भने थाहा छ तँलाई? त्यो केटासँग गएर एक दुई महिना उसको घरमा बस्ने, उसँग सँगै बस्ने, सँगै सुत्ने गर्नुपर्छ, त्यसलाई भन्छ रिलेसन। अनि बिहा नगरिकन रिलेसनमा बस्छ नि त, कहाँको चलन हो यो?
अनि जन्माउँछौ, जन्माइसकेपछि के अरे एक दुईवटा पैसा दिने केही केही नि गर्दैनौ। ए जहिले अर्काको बनी गर्न मात्रै पठाउँछ, कहिले अर्काको लुगा धुने अरे, कसैको खन्न अरे, त्यो मात्रै पठाउँछ। त्यही भएर उसको दुःख बुझेर मैले भनेको नि।
ए मेरो छोरीको दुःख त म बुझ्छु नि, तँलाई के मतलब?
आ बुझे, आ बुझे बुझे, के यसलाई
यो फेरि तँ आइमै भएर म त
भयो भयो, हल्ला नगर्नु, अब यो कुरा यही समाप्त।
छोरी तेरो लागि मैले भने भने जस्तो केटा खोजिदिएको छु, यस्ता कुरा सुन्दै
खोजे आफै खोजेर हिँडिरहेको छ उहाँ बुढीहरू तँ दुनियाँ टन्नै उहाँ लाज पचाएको मान्छे।
होइन आफै जानु नि पऱ्यो। रिलेसनमा बस्ने के बस्ने
ल ल ल ल ल, भयो भयो,
ए
अर्का
नकराउनु
म त छ नि त,
छोरीलाई?
के भयो,
अरू छ मेरो त कति धेरै छ।
यस्तै यस्ताले गाउँको सोझा साझा मेरो जस्तो आज मेरो जस्तो छोरी झन्डै बिगारिदियो हिँड्छ चाहिँ गर्छौँ।
भयो नकराउनु अब चाहिँ।
अब आइन्दा यसको पछि नलाई ल तँलाई आफू त बिग्रिस बिग्रिस अर्का छोरीलाई बिगार्छस्।
ल ल, त पनि जा, ल ल जा।
ए कुकुरलाई घिउ पस्नु पर्यो नि, पचे पो थाहा हुन्छ त। झन् एकदमै होइन, यहाँ काठमाडौँमा कतिवटा घर भएको मान्छे, एकदम इमान्दारी मान्छे, अहिलेसम्म त्यस्तो केही पनि गरेको छैन होइन। अनि एकदम ठिक छ नि त, अब एउटा राम्रो सोझी केटी एकचोटि तिम्रो साथी कोही छ भने पठाउन त भनेर उसले मलाई भनेर रिक्वेस्ट गरेर मैले उसलाई उसको भविष्य राम्रो होस् भनेर सरसल्लाह गरेको। त्यो चोतारे बाउ ठुलो कुरा गर्छ। ल ठिकै छ, तिम्रो छोरी उतातिर कता कता के के गर्छ गर।
मैले के भन्दैछु झन् साह्रो साथी भनेर भेट्न आएको के न्यु खोज्ने हो? तिमीले त्यही भनेर बोलाएको?
कस्तो साह्रो मायाले कुटे त होइन नि।
अबदेखि आइन्दा बुढो विदेशमा छ भनेर यसरी हेप्ने होइन नि।
ए होइन चुला चुला बस बस यसो त विचार
सबै केटी सबै नारी एउटै हुँदैनन्। जा सर। अनि बुढो विदेशमा गयो भन्दैमा सबै मान्छेले नराम्रै नतिजाले नि सबै एउटाले गल्ती गर्यो एउटाले अर्को मान्छे भेट्यो भन्दैमा राम्रो गर्ने मान्छे राम्रो मान्छेलाई पनि सबैको नजरमा गिर्नै पर्ने हो। त्यति बेला मन परेको अहिले भनेर हुन्छ? त्यति बेला केही भन्न सक्यौ? सकेनौ नि। लुत्त एकदम के नै खान पाउँछु भनेर विदेश उडे होइन।
के पर
अहिले मैले यस्तो लायो लुगा भनेर चाहिँ मलाई ढिसान्ने।
होइन न, यो तलतिर पो नराम्रो, माथितिर त राम्रो चिटिक्क परेर उयो गराएको छ क्या।
साइन्टिस्ट तिमी पनि विदेशबाट आयो है, मलाई त कस्तो खुसी लाग्यो त्यही भएर भेट्न आएको।
भन न। अनि कस्तो लुगा लगाएर आएको के यस्तो अलिक चिटिक्क परेर आउनु पर्दैन?
तिमी साथी भेट्न आएको त हो नि, को अरू भेट्न हिँड्ने आएर चिटिक्क भएर हिँड्नलाई?
होइन होइन
के यहाँ भन्छ के छ अहिले जाडो छ अनि यो पाइन्ट हुँदै हो यो, अब अहिले झन् कस्तो खाट्टी नेपाली भएको छु। अनि कोरोना लिएर आयो कि के त्यो डेङ्गो लिएर आयो हौ?
कस्तो खोकी लाग्यो होइन, सुन न, खोकी कस्तो लाग्यो आज तिमीलाई भेट्छ भने कति हतार हतार आयो। अनि सुन न, तिमीलाई अरू के छ?
यतै कता बसौँ न बरु, यसो बसेर गफ गरौँ न होला है। छैन यहाँ बसौँ न त, बस न त।
ए फोहोर छ, बस्ने ठाउँ छैन। बस, कति राम्री भएर बसेको चिटिक्क परेर।
ओ अहिले मैले यस्तो लायो लुगा भनेर चाहिँ मलाई ढिसान्ने
होइन न, यो तलतिर पो नराम्रो, माथितिर त राम्रो चिटिक्क परेर उयो गराएको छ क्या,
कपाल स्टेट।
स्ट्रेट गरेको छ
अनि तिमी आउँछौ भनेर नि अस्ति बुढाले साह्रै कपाल उयो भयो भनेर पैसा पठाइदिनु भएको थियो, अनि मैले कपाल बनाएको हो क्या।
हो।
अनि विदेशको हालचाल कस्तो के भयो त है?
ए बुढा
राम्रै हुँदो रहेछ है?
ठिकै भयो, ठिकै राम्रै भयो भन्नु पऱ्यो होइन। धुलै धुलो भयो त्यहाँ, ऊ लडेर जम्मै फोहोर फोहोर भयो पाइँट
कहाँ लड्या थियो? ए अनि सँगै पढेको अनि यसो आयो भन्दाखेरि सुनेर अनि यसो भेट्न मन लागेको थियो क्या मलाई पनि रमाइलो।
त्यही त।
अनि मलाई केही पनि ल्याइदिनौ चक्लेटहरू, खै त विदेशबाट आएको?
ए ज्यान यत्रो लिएर आएको छु तिमीलाई।
ए ज्यान मलाई ल्याइदियो र
मलाई एउटा कुरो सुन न, तिमी यस्तो गरेर पछाडि म पछाडि बसेर कलेजमा यसो टक्क हान्दा तिमीले मुसुक्क मुस्काउँदै त कस्तो मन परेको थियो यार
के? ए त्यति बेला मन परेको अहिले भनेर हुन्छ? त्यति बेला केही भन्न सक्यौ? सकेनौ नि। लुत्त एकदम के नै खान पाउँछु भनेर विदेश उडे होइन। अनि मैले त झन् आफूले मन पराएकै केटा पाएँ, अहिले त म त खुसी छु,
है। ठिकै छ, विदेशतिर छ, अब यत्रो हतार गरेर आएँ, हिजो मात्र आएको, अब हेर न खोकी लाएर तिमीलाई भेट्छु भने पहिलोचोटि भेटेँ, खुसी लागेको छ।
मलाई पनि खुसी लागेको छ।
ठिकै छ, यसो गरौँ न, कति बाटोमा त भेट्ने, यसो कहिलेकाहीँ यसो रमाइलो पनि गर्न पायो भने थियो, घुमघाम यसो।
के भन्या त्यस्तो के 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 भनेको भन्न खोजेको चाहिँ के? म त साथी भनेर विदेशबाट आएको भनेर भने चाहिँ के?
होइन होइन अलि
सिधा सिधी भन न केही भन्नु छ भने।
होइन, त्यो धेरै वर्ष नभेट भयो, यसो घुमघाम गरौँ यसो। आज त यसो जङ्गलतिर नआइएको छ, त्यसैले यसो फेरि करलान् गर्लान् होइन।
अनि अनि कहाँ जान?
के छ त विचार?
अनि बुढो विदेशमा गयो भन्दैमा सबै मान्छेले नराम्रै नतिजाले नि सबै एउटाले गल्ती गर्यो एउटाले अर्को मान्छे भेट्यो भन्दैमा राम्रो गर्ने मान्छे राम्रो मान्छेलाई पनि सबैको नजरमा गिर्नै पर्ने हो। मेरो बुढो विदेश गयो भन्दैमा म त तिमीले त राम्रो सोचेको छौ होला, त्यस्तो भन्दैन होला।
त्यसो
तिमी त कलेजको साथी होइन र? अनि तिमीले पनि अब जाउँ कुनै ठाउँमा भेटेर यसो गरौँ भन्न थाल्यौ है। छ्या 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 छ्या, कस्तो सोच के यो संसारमा मान्छेहरूको। कसैले राम्रो नभन्ने भए है, एक दुईजनाले गर्दा सबै नारीको बदनाम गरेका छन्।
त्यसो भन्नु खोजेँ होइन, मैले भन्नु खोजेको कस्तो हो नि, धेरै धेरै समयपछि भेट भयो, यसो अलिअलि दुब्ला नि हो कि जस्तो लाग्यो है।
नछौ है फेरि फेरि उटपटङ उटपटङ नबोल है, राम्रो बोल्दा बोल्दै म त एउटा साथी भनेर अझ उहाँको के के चक्लेटहरू ल्याइदिया खान होला साइन्टिस्टले भने त।
कस्तो सुन न, अनि साथी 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 भए साथी भएर साथीले कुरा गर्ने, अरूले त पराईले कुरा त फेरि अलि होला नि त होइन।
अँ त्यो पनि हो, तर राम्रो कुरा गर्नुपर्छ नि त।
पहिले के हो झुम्का झुम्का सुम्का नयाँ ल्याइदिएको क्या
अनि भन नि त, यो त मेरो बुढाले बनाइदिनु भयो।
हो र?
नगर है, अहिले के भन्दैछु झन् साह्रो साथी भनेर भेट्न आएको के न्यु खोज्ने हो? तिमीले त्यही भनेर बोलाएको?
कस्तो साह्रो मायाले कुटे त होइन नि।
यत्रो यस्तो
ओइ ए पहल पहल कसैले दिएको छ कि?
तिमीले त मेरो साथी भनेर झन् आएको त। ल
ए पहल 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 एकैछिन, ए
अबदेखि आइन्दा बुढो विदेशमा छ भनेर यसरी हेप्ने होइन नि।
होइन चुला चुला बस बस, सुन सुन बस न, अलि देखिरहेको छ, ला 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 के बस न, भोलि फेरि साथी बस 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 बस।
सबै केटी सबै नारी एउटै हुँदैनन्। जा सर फेरि देखिराखोस्। ला सरम पचिएको पो रहेछ हौ। फेरि रिस नउठाऊ है साइन्टिस्ट भनिदिएको छु नि। अबदेखि आइन्दा म साथी पनि होइन, हेर सबै मान्छे एउटै हुँदैनन्, बुझ्यौ? न
ए।
दोबारा आइज त। साला साथी भनेर झन् विदेशबाट आयो भनेर भेट्न भनेर आएको त यसो सँगैको साथी भनेर भेट्न आयो त उटपटङ उटपटङ बोल्दो रहेछ। सबैजना मान्छे एउटै हुन्छन् क्या हो साला।